त नि।
के रे ए
डबका कहाँ खानु जाने हो र अब?
भ्याइयो। हान्ने र अझै एक एक ब्याग।
प्याक त हान्ने हौ।
त्यो मलाई है दाइ, थोरै चाहिँ है, थोरै ढेँडो छ है।
कुदाएर राख्नेहरू त्यो प्याक।
बास हो, त्यहीँ राखिदिनु दाइ, त्यहीँ राखिदिनु मलाई। ओहो, कुदाएको ढेँडो र माछा जाबो आफै मारेर खाएको हुनसम्म हुने भयो आज त।
बर्बाद भयो जिन्दगी।
युट्युबमा हाल्छु।
सुरु गरिदिनु न खानेकुरा।
दाइ डबका बनाउनु न।
भन न, म त यता लिएँ यार, म त झोल पोखिन्छ कि भन्ने डर लाग्ला।
मलाई यो
बनाइदियो।
आमाको छोरो यत्रो माछा खा।
ल खै गिलास कहाँ छ र? अहिले गिलास पो फालेको सबैले।
भयो भयो भयो।
यो माछा फाल्न पाइन्न है, जसले माछा फाल्छ त्यसैलाई ठोक्ने हो।
ओहो, ल दाइ, प्याक गर्नु सबैलाई।
गिलास जति त सिधा आएछ नि त।
यो मेरो गिलास है।
उठाउँ।
त्यो मेरो त्यहाँ टिकाएर राखेको थिएँ।
मेरो चाहिँ नखिचामा यो देउती खाएको यार।
तेर्सो खिच न यार, तेर्सो खिच नि, ठाडो नखिच के।
पुग्दै पुगेन के।
अरे नपुगे नपुगोस् बरु, तेर्सै खिच।
ओ अब खुट्टा र माछा मात्रै देखियो।
खै यता ल्याउन, पानी ल्याउन यता।
युट्युबमा हाल्ने हो कि दुनियाँले देख्छ नि यार।
पानी ल्याउनु न।
भान्सेले दुइटै डेप्चीमा हो है।
माछी पनि त खाए जस्तै रहेछ मलाई फेरि।
अझ टोपी देखेर त झन् पक्का होइन, टोपी देखेर त झन् पक्का आइछ भन्छ।
भुसाल सर, ढेँडो कहिले खाइएको थियो जिन्दगीमा?
ल्याउनु नि त्यो।
खाँदै हो।
बाहुनले ढेँडो नखाए कसले खान्छ?
चिल्मीबाटै हो यो।